कुलमान घिसिङले एक अन्तर्वार्तामा हितेन्द्र देव शाक्यले चाहिँ राजीनामा दिनुपर्ने अथवा मार्ग प्रशस्त गर्नुपर्ने भनेर एक टेलिभिजनको अन्तर्वार्ता क्रममा बताएका छन्। कुलमान घिसिङ जब विद्युत प्राधिकरणको प्रमुखमा थिए र उनलाई हटाएर चाहिँ हितेन्द्र देव शाक्यलाई चाहिँ केपी शर्मा ओलीको सरकारले चाहिँ उनलाई प्रमुख बनाएको थियो र त्यही सन्दर्भमा चाहिँ विभिन्न चाहिँ विरोध, विभिन्न चाहिँ कुराहरू आइरहेको थियो। लोड सेडिङ बढ्यो, अन्य विभिन्न चाहिँ हितेन्द्र देव शाक्यको कुराहरू चाहिँ एकदमै विरोधमा आइरहेका थिए। त्यो व्यक्तिले चाहिँ राम्रो काम गरेको छैन भन्ने खालको चाहिँ सन्देश दिँदै एक टेलिभिजन अन्तर्वार्तामा कुलमान घिसिङले बताएका छन्। र जेनजीहरूले यस्ता व्यक्तिहरू अथवा जसले काम गरिरहेको छैन अथवा जसको काम चित्त बुझिरहेको छैन, हितेन्द्र देव शाक्य जस्ता व्यक्तिहरूको कुरा चाहिँ जेनजीले नरुचाएको र जेनजीको चाहना अनुसार अहिले हुनुपर्ने र त्यो चाहना भनेको हितेन्द्र देव शाक्य जस्ता व्यक्तिहरूले चाहिँ राजीनामा दिनुपर्ने भनेर चाहिँ कुलमान घिसिङले चाहिँ उनले अप्रत्यक्ष रूपमा घुमाउरो पाराले चाहिँ एक अन्तर्वार्तामा बताएका छन्। र यदि मार्ग प्रशस्त नभएमा चाहिँ उनले चाहिँ बर्खास्त गर्न समेत सक्ने खालको चाहिँ उनले आशय बताएका छन् उक्त अन्तर्वार्तामा। कुलमान घिसिङले हितेन्द्र देव शाक्यलाई हटाएर नयाँ व्यक्तिलाई सो स्थानमा ल्याउँदा ठिक होला अथवा चाहिँ अहिलेकै व्यक्तिलाई चाहिँ सच्चाएर लिएर जाने अथवा उनले गरिरहेको कामलाई चाहिँ के गलत भए चाहिँ उनले मोनिटरिङ गरेर चाहिँ राम्रोतर्फ सुधार गरेर अगाडि बढाउँदा के गर्दा ठिक हुन्छ जस्तो लाग्छ? किनभने सबै जनताहरूको आवाज सुनेर चाहिँ मन्त्रीमण्डल गठन हुँदैछ। जेनजीहरूको सबै सम्पूर्ण युवादेखि वृद्धहरूसम्मको आवाज सुनेर चाहिँ मन्त्रीमण्डलदेखि चाहिँ देशमा विकासका कामहरू अगाडि बढ्दै गर्दा तपाईँहरूको एक कमेन्ट र एक कुराले गर्दा चाहिँ धेरै देशमा चाहिँ फरक पर्न सक्छ। तपाईँहरूले यही कुराहरूलाई सुनेर अथवा तपाईँहरूको कमेन्टकै कारणले गर्दा धेरैतिर चाहिँ त्यो कुरा फैलिन जान्छ र त्यो फैलिएको कारणले गर्दा देशमा पनि एउटा सुशासन कायम हुन सहजता हुनेछ। तसर्थ तपाईँहरूको धारणा के कुलमान घिसिङले हितेन्द्र देवलाई हटाउँदा ठिक हुन्छ अथवा चाहिँ कुलमान घिसिङले नयाँ टिम ल्याएर चाहिँ काम गर्दा ठिक हुन्छ? आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै सूचना तथा गतिविधिहरू थाहा पाउनको लागि हामीलाई फलो गर्न नबिर्सनुहोला। तपाईँको आफ्नै साथीमा विजय काफ्ले र जहिले पनि भन्ने गर्छु, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस्। हस्, धन्यवाद, नमस्कार।